अब हामी समयको प्रोडक्ट हौँ हैन, इतिहासको पनि प्रोडक्ट र अहिलेको भौतिक परिस्थितिको प्रोडक्ट हौँ। त्यसो भएको हुनाले अहिलेको जुन सामाजिक स्वरूप र यो देशको चाहिँ स्थिति छ, त्यसैले यहाँ बस्ने सबै व्यक्तिहरूलाई, समाजलाई, समुदायलाई चाहिँ प्रभावित बनाउँछ। त्यसो भएको हुनाले हाम्रो समस्या, आदिवासी जनजातिहरूको समस्या समाजले भोगेको समस्याभन्दा फरक समस्या होइन। यही समुदायभित्र एउटा निश्चित समुदायले भोगेको जुन समस्या छ त्यो मात्रै आदिवासी जनजातिको समस्या हो। यसरी हेर्दा के देखिन्छ भन्दाखेरि अहिले चाहिँ यो पुँजीवादी प्रक्रियाबाट नेपाल जब अगाडि बढ्यो, हामी चाहिँ आर्थिक रूपमा, सामाजिक र सांस्कृतिक रूपमा निकै ठुलो द्वन्द्वमा छौँ र सङ्कटमा पनि छौँ भन्नुपर्छ। सामन्तवादबाट पुँजीवादमा जुन परिवर्तन हुने प्रक्रिया छ, हाम्रो चाहिँ नेपालको जुन खालको स्थिति छ, समुदाय र यसको चाहिँ भौगोलिक स्वरूप र सामाजिक स्वरूप छ, त्यसलाई सहजै सँगसँगै परिवर्तन लगेर जाने खालको भएन। त्यो कस्तो भयो भन्दाखेरि चाहिँ एउटा समुदायलाई अरू समुदायलाई तपाईँको चाहिँ नियन्त्रण गरेर अधीनस्थ बनाएर अगाडि बढ्ने खालको चाहिँ प्रक्रिया अगाडि बढ्यो। त्यो कारणले गर्दा हामीले यहाँ नै हाम्रो समस्यालाई हेर्नुपर्छ। यसरी हेर्दाखेरि के देखिन्छ भन्दाखेरि आदिवासीहरूको समस्या अहिले पनि सम्बोधन भएको छैन। खास गरी केही कुराहरूमा उपलब्धि भएको छन्, जस्तो समानुपातिक समावेशीको कुरा भयो होइन, धर्मनिरपेक्षताको कुरा भयो, अनि त्यस्तै गरेर लोकतान्त्रिक प्रक्रियाबाट अगाडि जाने कुरा भएका छन्। तर मूल रूपमा आदिवासी जन अनि सङ्घीयता पनि भएको छ, तर सङ्घीयतालाई समुदायसँग जोडेर स्वायत्त शासन को अधिकार जुन चाहिँ उत्पीडितहरूले पाउनु पर्थ्यो त्यो काम भएको छैन। त्यसो भएको हुनाले एउटा समाज अगाडि बढ्ने एउटा दिशामा बढिरहेको छ, तर त्यही परिवर्तनलाई आत्मसात गरेर तपाईँको चाहिँ एउटा स्वाभिमानी ढङ्गले होइन अथवा समुदाय सँगसँगै हिँड्ने अवस्था चाहिँ बनेको छैन। अहिलेको समस्या यही हो। यसको दुईवटा कारण होला। एउटा कारण चाहिँ के हो भन्दा संविधान बन्यो, अनि संविधान बनिसकेपछि कतिपय कुराहरू चाहिँ संविधानमा लेखिए होइन, जस्तो मौलिक हकको कुराहरू, सांस्कृतिक अधिकारको कुरा, धार्मिक अधिकारको कुराहरू त्यहाँ लेखिएका छन्। अनि अर्को कुरा चाहिँ के भने अब यो अल्पसङ्ख्यक समुदायहरूलाई विशेष संरक्षित र स्वायत्त क्षेत्रहरू बनाइन्छ भन्ने यस्ता कुराहरू त्यहाँ छन्, आरक्षणका कुराहरू छन्। त्यसो भएपछि स्वाभाविक रूपमा एउटा के हुन्छ भन्दाखेरि चाहिँ सहज प्रक्रियाबाट सबै कुरा हुन्छ भने सधैँ विद्रोह गरिरहनु पर्दैन भन्ने स्वाभाविक होइन मानिसको चेतना हो। त्यस कारण एउटा यो कुरा हो। र अनि पहिला चाहिँ के थियो भन्दा राजनीतिक दलले पनि यसलाई आफ्नो एजेन्डा बनाएको थियो। त्यस कारण धेरै मानिसहरूमा के थियो भने त्यो दल नै हाम्रो प्रतिनिधि हो, त्यस कारण दलहरूले नै गर्छ भन्ने पनि भावना हो। त्यस कारण यो कारणले गर्दा अब विद्रोह गरेर बाहिर जुन एउटा अभियान चलाइरहेको थियो त्यसमा त्यो कमजोर हुनु अथवा त्यो अलिकति मत्थर हुनुको कारण यो हो। दोस्रो कुरा चाहिँ के हो भन्नुहुन्छ भने यो राजनीतिक प्रक्रिया पनि अलिक फरक ढङ्गले गयो। किन भन्दाखेरि चाहिँ हिजो चाहिँ तपाईँको कम्युनिस्ट आन्दोलन भन्नु र उत्पीडितहरूको आन्दोलन एउटै हो भन्ने थियो क्या। तपाईँको होल संसारभरि हेरियो भने के हो देखिन्छ भन्दा लेनिनको पालादेखि नै समाजवादी आन्दोलन भनेर राष्ट्रिय मुक्ति आन्दोलन चाहिँ एक अर्कोको पूरक आन्दोलन हो भनेर चाहिँ यसरी होइन विकास भएको थियो। त्यसकारण आजसम्म पनि राजनीतिक धारणा, वैचारिक धारणा मानिसहरूमा यही नै छ। तर यो बिचमा हामी कहाँ चाहिँ के भयो भन्नुहुन्छ भन्दाखेरि जब दलहरूले यो चाहिँ तपाईँको चाहिँ एजेन्डालाई छोडिदियो, अब त्यो एजेन्डा बोकेको कारणले दलहरूले चाहिँ तपाईँको आदिवासी जनजातिको तपाईँको मोर्चाहरू खोलेका थिए।
होइन। तर अहिले के भने मोर्चा चाहिँ रह्यो, एजेन्डा चाहिँ छोडिदियो। अनि छोडिदिएपछि यहाँ एउटा चाहिँ तपाईँको अन्यलता के भयो भन्दाखेरि चाहिँ अब राजनीतिक दलहरू तपाईँको के अरे साम्यवादी पार्टीहरू, कम्युनिस्ट पार्टीहरू कोही पनि एउटा तपाईँको एजेन्डा छोडिदिएपछि चाहिँ हिजो त्यही हाम्रो हो भनेर बसेको जुन समुदायहरू छन् उत्पीडित, खालि आदिवासीको कुरा मात्रै होइन, आदिवासी, जनजाति, दलित, महिला, होइन, मधेसी, मुस्लिमको कुरा छ, त्यो चाहिँ अब प्यारल ढङ्गले जानुपर्ने भयो। त्यसो भएको हुनाले यो टाइम लाग्छ, किनभने हिजो बसिरहेकोसँग चाहिँ अब डिसोसिएट भएर अर्को एउटा मुभमेन्टको रूपमा जानुपर्ने खालको स्थिति बन्दाखेरि चाहिँ यो कमजोर बनेको हो भन्ने मलाई लाग्छ। र यसको फाइदा के भयो भन्नुहुन्छ भने राजनीतिक दलहरूसँग असन्तुष्ट भइसकेपछि यो मुभमेन्ट उठ्नु पर्थ्यो, तर नयाँ खालको परिस्थितिको जन्म भयो। त्यो चाहिँ कसरी भयो भन्नुहुन्छ भन्दाखेरि खास गरिकन यो हामीले जुन चाहिँ अघि मैले सुरुमा भनेको थिएँ नि, पुँजीवादी प्रक्रियामा हामीले औद्योगिक पुँजीवादतिर नेपाल गएन, होइन। यो एउटा दलाली गर्ने अथवा विदेशको सामान ल्याएर नेपालमा बेचेर धनी हुने प्रक्रियाको, होइन, यो छोटो व्यापारिक खालको पुँजीवाद, त्यो ढङ्गमा हामी गइसकेपछि के भयो भन्नुहुन्छ भन्दाखेरि राजनीतिक दलहरूबाट मान्छे जब जनताको समस्या समाधान भएन डिसोसिएट हुन थाल्यो र एउटा ठुलो समूह बाहिर विदेशिन लाग्यो, होइन। त्यस कारण ठुलो सङ्ख्यामा नेपालबाट बाहिर गए। अनि अर्कोतिर चाहिँ के भयो भन्नुहुन्छ भने त्यो बाहिर गएको व्यक्तिहरूले त्यहाँ भएको समस्या र त्यहाँ देखेको विकासको जुन एउटा चेतना छ, त्यो चेतना बोकेर आइसकेपछि अहिले चाहिँ के भयो भन्दाखेरि आदिवासी आन्दोलनले पनि उनीहरूको चेतनालाई अगाडि समातेर अगाडि जान सकेन। यताको राजनीतिक दलले नभएपछि त्यो चाहिँ विद्रोहमा परिणत भयो, जुन विद्रोहको चाहिँ तपाईँको जेनजी विद्रोहको रूपमा आयो। त्यसको फाइदा चाहिँ कसले लियो भन्नुहुन्छ भने अर्को एउटा वर्ग जो तपाईँको हिजोको नवसामन्त र पुँजीजीवीहरू थियो, उनीहरूको एउटा वर्गले चाहिँ फाइदा लिएर अहिले नेपाल त्यो ठाउँमा पुग्यो। त्यस कारण यो कारणले पनि मलाई के लाग्छ भन्दाखेरि चाहिँ आदिवासी आन्दोलन चाहिँ अलिकति कमजोर देखिएको हो। यही नै हो हामीले विचार गर्ने कुरा। हिजोको पुराना दलहरूले छोड्ने र जुन दलहरूले चाहिँ अहिलेको जेनजी आन्दोलनको फाइदा लिएर एउटा नयाँ वर्गले शासन गर्नमा आइपुग्यो, अब उसले चाहिँ तपाईँको यो समस्यालाई सम्बोधन गर्ने अथवा यसलाई आफ्नो एजेन्डा बनाएकै छैन, होइन, उसको एजेन्डै छैन। हिजोकोले छोड्यो, नयाँले लिएको छैन। र यसको त अझ कतिसम्म भन्दा सैद्धान्तिक रूपमा कहाँ जाने पनि टुङ्गो छैन। भनेपछि त्यो एउटा अन्यलको वातावरण छ। झन्डै झन्डै अर्को भाषामा के भने अराजनीतिक बाटोमा हामी हिँडिराखेको छौँ। यसो भएको हुनाले मलाई के लाग्छ भन्दाखेरि चाहिँ अझ हामी एउटा अन्यलमा छौँ। त्यसको लागि चाहिँ आदिवासी अभियन्ताहरूको क्षेत्रबाट र अहिलेको जुन चाहिँ पुरानो राजनीतिक दलहरू छन्, राजनीतिक दलहरूले पनि अब यसमा नयाँ सोचको विकास गर्नुपर्ने, नयाँ वैचारिक तथा राजनीतिक कार्यक्रमको होइन तपाईँको चाहिँ विकास गर्न जरुरी छ र हामी त्यो फेजमा छौँ। अर्को भाषामा भन्ने हो भने हामी क्राइसिसमा छौँ। यो कस्तो हुँदो रहेछ भन्दा मैले यो बेला बेलामा एन्टोनियो ग्राम्सी जो चाहिँ इटालियन कम्युनिस्ट नेता थिए, उनको भनाइ मैले लिन्छु क्या। उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ जब पुरानो तपाईँको चाहिँ व्यवस्था मरिरहेको हुन्छ र नयाँ व्यवस्था जन्मनको लागि सङ्घर्ष गरिरहेको हुन्छ, त्यस्तो समयमा चाहिँ मोन्स्टरले अथवा एउटा राक्षसी प्रवृत्तिले चाहिँ राज गर्छ भनेको अहिले हाम्रो स्थिति यो हो। अहिले त्यो तपाईँले यो ठिकै कुरा भन्नुभयो। अहिले यो क्षेत्रमा केही काम सुरु भएको छ। जस्तो बागमती प्रदेशले नेपाल भाषा र तामाङ भाषालाई कामकाजी भाषा बनाएको छ। पोखरा के अरे गण्डक प्रदेशले 1 नम्बर प्रदेशमा यो कुरा चाहिँ र अनि मधेस प्रदेशमा पनि यी कुराहरू चाहिँ अगाडिको प्रक्रियामा छ। त्यसो भएको हुनाले मलाई के हुन्छ भने जुन अपेक्षा गरिएको थियो त्यो गतिमा त होइन, तर ढिलै गति धीमा गतिमा भए पनि यो प्रक्रियापट्टि अगाडि बढेको छ। त्यसो भएको हुनाले संविधानका केही कुराहरू त पोजिटिभ नै बढेको मान्नुपर्छ। तर समस्या चाहिँ मैले कहाँ देखेको छु भन्दाखेरि अहिले पनि त्यो समस्या दुवैतिर छ। एउटा चाहिँ आदिवासी जनजातिहरूमा पनि समस्या छ, किन भन्दाखेरि सबै कुरा एकैचोटि हुनुपर्छ भन्ने छ नि त। के जस्तो मधेसको कुरा गरियो भने त्यहाँ चाहिँ अब थारू पनि छ, मैथिली, भोजपुरी, अवधि होइन, अनि भोजपुरी, त्यहाँ त 4-5 वटा भाषा त एकदम प्रमिनेन्ट भाषा छ। अब एकैचोटि गर्ने कि क्रमबद्ध गर्ने भन्ने कुरामा चाहिँ अब हामी एकैचोटि चाहिएको छ। त्यस कारण यसो हुँदाखेरि चाहिँ कोही बेलामा के हुन्छ भने त्यो रिसोर्सको कारणले पनि होइन, अथवा त्यो डोमिनेन्ट ग्रुपको कारणले पनि नहुन सक्ने अवस्था हुनसक्छ। त्यसो भएको हुनाले हामी एउटा, मलाई चाहिँ के लागिरहेको छ भने एउटा फेज वाइज योजना बनाएर जानु पर्थ्यो, त्यो हामी गरिरहेको छैनौँ। त्यसो भएको हुनाले जसले गर्नेले पनि एडक कुन दलको सरकार आउँछ ऊ कति त्यो प्रति सकारात्मक छ होइन, ऊ सकारात्मक रहेछ भने भटाभट गरिहाल्छ, यदि सकारात्मक रहेनछ भने त्यसलाई अप्ठ्यारो बनाउँछ। त्यस कारण यहाँ प्रश्न चाहिँ के हो भन्दाखेरि संविधान कानुन बनेर मात्रै हुँदैन रहेछ क्या, त्यो दल कतिको पोजिटिभ दल हो, सरकारमा आउने दल, त्यसमा भर पर्ने हो। अर्को कुरा चाहिँ के हो भन्दा तपाईँ राज्यले त एउटा फेज वाइज कार्यक्रम बनाएर जानु पऱ्यो नि, योजना। हाम्रोमा त्यो छैन, हाम्रोमा त नीति कार्यक्रम केही पनि त्यस्तो छैन। हामीले जस्तो योजना बनाउँछौँ, योजना किताबमा बनाइन्छ, त्यो सरकारले योजना अनुसार होइन वार्षिक बजेट पनि बनाउँदैन, नीति कार्यक्रम पनि ल्याउँदैन। प्रदेश र स्थानीय तहको पनि त्यही छ, को आउँछ उसलाई के मन लाग्ने हो, सकेसम्म बजेट बनाउँदा कस्तो हुन्छ भने हाम्रो त्यो प्रतिनिधिको गोजीमा ल्याएको लिस्ट छ, त्यसको आधारमा बनाइन्छ। त्यो पहिलाको त्यो पार्टीको घोषणापत्रमा के छ होइन, अनि तपाईँको राज्यले बनाएको योजनामा के छ, संविधानमा के छ भन्ने कुरासँग रहँदैन क्या। त्यसो भएको हुनाले हाम्रो एउटा तपाईँको लापरवाही अथवा अव्यवस्थित हाम्रो चाहिँ जुन काम गर्ने ढङ्ग छ, यसले यो पनि हाम्रो समस्या हो। त्यसो भएको हुनाले पनि धेरै कुरा हुन सक्ने कुरा पनि नभएको अवस्था चाहिँ त्यो कारणले पनि हो। दुई चारवटा कारण अझै पनि यसलाई प्रस्ट्याउन सकिन्छ। पहिलो कुरा चाहिँ के हो भन्नुहुन्छ भने हामीले आर्थिक कुरालाई यसको मेजरमेन्ट मान्ने हो भने यो हाम्रोमा कस्तो देखिन्छ भन्दाखेरि जस्तो पर क्यापिटा इन्कमको कुरा गरौँ न, अथवा हाम्रोमा अहिले एउटा सबैले कमन रूपमा भन्ने कुरा चाहिँ के हो भन्दाखेरि गरिबीको रेखा मुनि र गरिबीको रेखामाथि होइन, यसरी हेऱ्यौँ भने के देखिन्छ भन्दाखेरि जो ऐतिहासिक रूपमा उत्तीर्ण परेको समुदाय त्यो धेरै तल छ है, र अहिले पनि त्यो समुदायको चाहिँ ठुलो सङ्ख्या गरिबीको रेखामुनि देखिन्छ। तर जो मान्छे सत्तामा थियो, सुविधा लिइराखेको थियो, उनीहरूको सङ्ख्या चाहिँ सानो छ त्यो गरिबीको रेखामुनि। जस्तो उदाहरणको लागि तपाईँ यो के अरे हाम्रो चाहिँ बाहुन समुदायको जति जनसङ्ख्या छ त्यसको 10% चाहिँ बिलो पभर्टी लाइन छ। भने मतलब के भने बाहुनहरू पनि गरिब छन्, तर गरिबीको सङ्ख्या के हो भन्दा त्यो 10% हो। तामाङहरू पनि गरिब छन्, तर तामाङहरूको चाहिँ गरिबीको के अरे प्रतिशत कति हो भन्दा त्यो अहिले 50 भन्दा माथि होला। पहिला एकचोटि त 2001 को डेटामा त 61% तामाङहरू गरिबीको रेखामुनि थिए। अब दलितहरूको कुरा त्यही छ, दलितहरूमा पनि के छ भन्दाखेरि 48% भन्दा बढी दलितहरू चाहिँ गरिबीको रेखामुनि छन्। भनेपछि हामीले 13 लाख दलित छ भनेर भन्यौँ भने 13 लाखको चाहिँ 48% भनेको त कति लाख भयो? के अरे अब 13 लाखको कुरा आएछ, 13% गरिब दलित भन्यौँ भने 13को कति जनसङ्ख्या भयो तपाईँको त 13 त्यहाँ होइन 39 झन्डै 50 लाखको हाराहारीमा चाहिँ गरिब के अरे तपाईँको चाहिँ दलितहरू छन्। त्यसको चाहिँ 50% भन्ने मतलब त हामीले के देख्छौँ भन्दा झन्डै 25-30 लाख त गरिबी रेखा रहेछ मुनि रहेछ भन्ने बुझिन्छ। तामाङहरूको चाहिँ अब 6% भनेपछि 3% भनेको तपाईँ कति भन्दाखेरि चाहिँ 12-13 लाख त तामाङै गरिबीको रेखा मुनि रहेछ। त्यसो भएको हुनाले एउटा यो भयो। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि हामीले समानताको कुरा हाम्रो खास गरिकन समाजवादीहरूको चाहिँ दृष्टिकोण के हो भन्दा हरेक कुरामा समानता चाहिँ हरेक कुरामा अभिव्यक्त हुनुपर्छ। त्यसकारण भाषाकै कुरा गर्यो भने अहिले पनि नेपालमा भाषामा त विभेद छ नि त। एउटा तपाईँको सङ्घीय राज्य सञ्चालन चाहिँ नेपालीमा मात्रै हुन्छ होइन, देवनागरी लिपि र नेपाली भाषा मात्रै हुन्छ। अहिले प्रदेशलाई मात्रै त्यो छुट हो, त्यो तपाईँको चाहिँ अरू भाषा पनि लिने हो भनेपछि त्यो त विभेद हो नि त होइन, त्यसका यहीँ विभेद देखिन्छ। अब अर्को चाहिँ तपाईँको सांस्कृतिक दृष्टिकोणले हो भने अहिले पनि हामीले धर्मनिरपेक्ष त लेख्यौँ, तर हाम्रो धर्मनिरपेक्ष चाहिँ हिन्दू सनातनलाई संरक्षण गर्ने हो। त्यो तपाईँले त्यहाँ पढ्नुहोस्, त्यहाँ सनातन धर्मलाई संरक्षण गर्ने धर्मनिरपेक्ष हुन्छ भनिएको छ। तपाईँको फ्रेन्च रेभोल्युसनको अवधारणा चाहिँ के हो भन्दाखेरि राज्य चाहिँ धर्मबाट अलग हुनुपर्छ, धर्म र राज्य जोडिनु हुँदैन भन्ने हो। हाम्रो चाहिँ के हो भन्दा सनातनी धर्मलाई संरक्षण गर्नको लागि तपाईँको चाहिँ के अरे धर्मनिरपेक्षता हो। यो भनेको चाहिँ के हो भन्दाखेरि यो गरिब र धनीको कुरा गर्दाखेरि नि धनी मानिस गरिबहरूको झुप्रोमा एउटा मात्रै धनीको महल छ भने त्यो निन्द्रा के अरे तपाईँको के भन्छ आनन्दको निन्द्रा निदाउन सक्दैन क्या। किन भन्दाखेरि चाहिँ धनी छिमेकी भएको तपाईँको छिमेकी धनी चाहिँ निदाउन सक्छ, तर गरिबहरूको घेराभित्र एउटा धनी चाहिँ त्यो मिठो निन्द्रा, आनन्दको निन्द्रा चाहिँ सुत्न सक्दैन। किन भन्दाखेरि उसको सम्पत्तिको त सुरक्षा नै हुँदैन नि, हो कि होइन? त्यसो भएको हुनाले हाम्रो अवस्था के हो त भन्दा यही हो। हामीले पनि तपाईँको चाहिँ जब समानताको कुरा गर्छौँ भने हामीले सबैको समानता सबै क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा पनि समानता खोज्नुपर्छ। त्यो कुरा अहिले पनि भएको छैन। र मैले अझ अर्को भाषामा भन्ने हो भने त सङ्घीयता हामीले किन नेपालमा ल्यायौँ भन्नुहुन्छ भने हाम्रो सामन्तवाद चाहिँ राजतन्त्रमा अडिएको थियो। त्यसकारण उनीहरूले के देख्थे भन्दाखेरि राजा बिनाको समाज चल्नै सक्दैन भन्ने लागेको थियो क्या होइन। त्यसकारण उनीहरू चाहिँ कि त पशुपतिनाथलाई विश्वास गरेर यो देश चल्छ भन्ने थियो, होइन भने राजाले मात्रै चलाउँथ्यो। हामीले त्यसको एउटा विकल्प दियौँ। हामीले के भन्यौँ भन्दाखेरि नेपाल चाहिँ बहुजातीय छ, तर यसमा चाहिँ तपाईँको चाहिँ कोही सम्पन्न छ, कोही विपन्न छ, कोही विशेषाधिकारवाला छ, कोही तपाईँको चाहिँ अत्यन्त होइन केही पनि अधिकार नभएको छ। त्यसकारण समानताका आधारमा सबै समुदायलाई चाहिँ स्थानीय तहमा स्वशासन दिने, स्वायत्त शासन दिने अनि केन्द्रमा चाहिँ सबैलाई जोडेर साझा शासन बनाउने। यसो भएपछि यो देशको एकीकरणको माध्यम चाहिँ सङ्घीयता हुन्छ होइन, विकासको माध्यम पनि सङ्घीयता हुन्छ। देशभरिका जनताको साझा धारणा अभिव्यक्त गर्ने ठाउँ पनि सङ्घीयता हुन्छ। हामीले ल्याएको यो हो होइन, हामीले चाहेको यो हो। अनि तर के भयो भन्दा अहिले हामीले त्यो ठाउँमा सङ्घीयतालाई पुर्याउन सकेको छैन। हाम्रोमा सङ्घीयता र समुदाय एक ठाउँमा छैन, डिसोसिएट छ, छुट्टिएको छ। त्यसो भएको हुनाले यो समस्यालाई सम्बोधन नगरिकन पूर्ण रूपमा तपाईँको चाहिँ आदिवासी जनजातिको समस्या सम्बोधन हुन्छ भनेर अहिले नै भन्न सकिने अवस्था बनेको छैन। सबभन्दा पहिलो कुरा अब वानली वान भन्यो भने त्यो चाहिँ के हो भने स्वायत्तताको प्रश्न हो। किन जबसम्म तपाईँको आफ्नो क्षेत्रमा आदिवासी जनजातिको बाहुल्यको क्षेत्रमा उनीहरूको स्वशासन, उनीहरूको स्वायत्तता होइन त्यसको चाहिँ स्थापना हुँदैन, उनीहरूले शासनमा सहभागी हुने होइन तपाईँको चाहिँ माध्यम प्राप्त गर्दैन, तबसम्म उनीहरू तपाईँको चाहिँ उनीहरूको विकास लाई आफैले निर्णय गर्ने ठाउँ पुग्दैन। अथवा हामीले स्वशासन भन्छौँ नि, लोकतन्त्र भन्छौँ। लोकतन्त्र भनेको के हो भन्दा आफ्नो लागि आफैले बनाएको नियमबाट अनुशासित भएर अथवा शासित हुने प्रणाली हो। त्यसो भएको हुनाले हामीले त्यो ठाउँमा सबभन्दा पहिलो कुरा त यो हो। दोस्रो कुरा चाहिँ के भने यस्तो समुदायलाई जोडेर नेपालको साझा होइन यहाँको शासन चाहिँ साझा शासन बनाउनुपर्छ। यसो हो भने कुनै पनि समुदायले हामी के अरे बाहिर पऱ्यौँ, एक्सक्लुजनमा पऱ्यौँ होइन, डिस्क्रिमिनेसन पऱ्यो भन्न पाउँदैन, किनभने सबैको त्यो साझा शासन हुन्छ। अब दोस्रो कुरा चाहिँ भाषाको कुरा पनि हो। अब भाषामा समानता खोजी गर्नुपर्छ। त्यो चाहिँ व्यवहारिक रूपमा कसरी मिलाउने? अब मलाई भन्नुहुन्छ भने त प्रदेश प्रदेशको चाहिँ दुई दुईवटा भाषा चाहिँ मेजर भाषा चाहिँ सरकारी कामकाजको भाषा हुन्छ मान्य हो भने त्यो भाषाहरूलाई केन्द्रीय सरकारको पनि साझा भाषा बनाइयो भने त्यसले चाहिँ तपाईँको एउटा भाषाको क्षेत्रमा साझा हुन्छ। प्रदेशमा सानो सानो सङ्ख्या भएको समुदायको भाषालाई पनि प्रदेशमा तपाईँको सरकारी कामकाजको भाषा बनाइयो भने यसले न्याय गर्छ होइन। भाषाको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा अहिले पनि के कुरा हो भन्दाखेरि चाहिँ हाम्रो देशमा आम जनताले मेरो यो सांस्कृतिक नीति हो भन्ने बनेको छैन। केही एलिटहरू बसेर फटाफट के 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 मिलाएर जोडदार गरिएको छ। तर यो देशकै आम, किनभने हामी त विभिन्न भाषा धर्म संस्कृतिमा जोडिएको छौँ। हामीले अब वर्गको कुरा गरे पनि वर्गीय रूपमा पनि विभाजित छौँ। अनि तपाईँको चाहिँ लौ नेपाली हामी भने पनि हामी नेपाली पनि विभिन्न जाति धर्म वर्णमा चाहिँ विभाजित छौँ होइन। त्यसो भएको हुनाले हाम्रो त धार्मिक के अरे वर्गको दृष्टिकोणले नि बहुवर्गीय समाज हो, जातिको दृष्टिकोणले बहुजातीय दृष्टि के अरे समाज हो। त्यसो भएपछि चाहिँ यसलाई एक ठाउँमा ल्याउने मन्त्र के? हामीले लेफ्ट मुभमेन्टमा ल्याएको कुरा यही थियो, जुन कुरा अहिले पनि सबैतिर पुगेको छ तर त्यो कार्यान्वयन गएको छैन। त्यो के हो भन्दाखेरि चाहिँ नेपालको विकास चाहिँ वर्गीय रूपमा शोषित अथवा श्रमजीवी वर्ग र जातीय रूपमा उत्पीडन परेका जुन समुदाय छ, उत्पीडित समुदाय छ, यसलाई केन्द्रबिन्दुमा राखेर नेपालको सबै नीति बन्नु पऱ्यो क्या। यसलाई विकास गरियो भने त स्वतः नेपालको विकास भइहाल्यो। त्यसकारण श्रमजीवी वर्ग होइन, शोषणमा पर्ने श्रमजीवी वर्ग र उत्पीडन पर्ने समुदायहरूलाई केन्द्रबिन्दुमा राखेर उनीहरूलाई माथि लैजाने होइन, उनीहरूको उत्थान गर्ने कार्यक्रम बनायौँ भने होइन, भाषा धर्म संस्कृति सबै दृष्टिकोणले उनीहरू सबै को चाहिँ स्वाधीन रूपमा, स्वतन्त्र रूपमा, समान रूपमा र सबैको डिग्निटी, ह्युमन डिग्निटीलाई चाहिँ केन्द्रमा राखेर हामीले कार्यक्रम बनाउन सक्यौँ भने हामी सबैको चाहिँ विकास हुन्छ। यस्तो अवस्थामा कुनै पनि दलित दलित मुभमेन्ट, कुनै पनि आदिवासीले आदिवासी मुभमेन्ट, कुनै पनि महिलाले महिला मुभमेन्ट भनेर चलाइरहनु पर्दैन। किनभने साझा रूपमा हामीले चाहेको त यो हो, हामीले लैजान खोजेको कुरा यो। त्यसो भएको र यो के अरे कम्युनिस्ट मुभमेन्टमा चाहिँ हामीले यो धारणा ल्याएको छौँ, हामीले ल्यायौँ। किनभने पहिला कम्युनिस्टहरूमा पनि तपाईँको नेपालको वामपन्थी आन्दोलनमा पनि जातिलाई हेर्ने दृष्टिकोण थिएन। त्यसकारण हाम्रो कन्ट्रिब्युसनै यो हो। तपाईँले अहिले मलाई भन्नुभयो भने मेरो मात्रै होइन, हामी आदिवासी आन्दोलनमा लागेको एउटा कन्ट्रिब्युसन चाहिँ नेपालको वाम आन्दोलनमा ल्याएको कुरा नै के हो भन्दाखेरि जातीय मुद्दा र वर्गीय मुद्दालाई सँगसँगै होइन मुक्तिको मुद्दा बनाएर, राष्ट्रिय मुद्दा बनाएर जानुपर्छ भनेर ल्यायौँ। मलाई लाग्छ यही कुरा भयो भने हामी कसैले पनि जातिको रूपमा, धर्मको रूपमा, समुदायको रूपमा छुट्टिनु पर्दैन, हामी एक ठाउँ पुग्छौँ। होइन, एकदमै यो त्यसकारण मैले अघि एउटा भने नि, एउटा तपाईँको कम्युनिस्ट आन्दोलन र पहिला चाहिँ आदिवासी आन्दोलन छुट्याउन गाह्रो हुन्थ्यो। यहाँको कुरा मात्रै होइन यो, किन नेपालमा पनि हामीले यो जातीय आन्दोलन उठाउनेहरू हामी सबै लेफ्टबाट आयौँ है। म नै भन्नुहुन्छ भने म नेपाल कम्युनिस्ट पार्टी चौथो महाधिवेशनको क्याडेट भएर आएँ होइन। त्यसकारण त्यहाँबाट सुरु गर्दाखेरि हामीले यो कुरा उठायौँ। ल्याटिन अमेरिकन कन्ट्रीहरूको पनि कुरा गर्नुहुन्छ भने त्यहाँको सम्पूर्ण लेफ्ट मुभमेन्टलाई सपोर्ट गर्ने आदिवासी जनजाति, हरेक देशको, एउटा मात्रै देशको होइन। बरु नेता चाहिँ युरोपबाट गएको हुन्थे, कुनै स्पेनिस थियो, कुनै पोर्चुगिज थियो होइन, अथवा युरोपबाट गएका मानिसहरूले सिद्धान्तलाई लगे पनि त्यहाँको चाहिँ आम रूपमा फलोअर चाहिँ को थियो भन्दा आदिवासी जनजातिहरू थिए। हाम्रोमा पनि त्यही थियो। भारतमा पनि अहिले हेर्नुहोस् न, माओवादी आन्दोलन कहाँ मात्रै बसेको छ भन्दा जहाँ आदिवासीहरूको बाहुल्यता छ अहिले पनि होइन। त्यसो भएको हुनाले संसारभरिको नै यही थियो। अब यो कुरा चाहिँ हाम्रो अहिले पनि हाम्रो बुझाइ, खास गरी कम्युनिस्ट मुभमेन्टभित्रै पनि एउटा बुझाइमा चाहिँ एउटा फाटो रह्यो, त्यो के हो भन्दा पहिचान दियो भने त्यो चाहिँ जातीय हुन्छ भन्ने जुन गलत कुरा हो। अमेरिकै कुरा गर्नुहुन्छ नि, अमेरिका 50वटा राज्य छ, 31वटा राज्य त त्यहाँको आदिवासी जनजातिको नाममा छ क्या। भनेपछि यो नाममा केही थिएन, तर हाम्रो बुझाइमा चाहिँ के भने त्यो हामी कम्युनिस्ट भए पनि, काङ्ग्रेस भए पनि, लोकतन्त्रवादी भए पनि, साम्यवादी भए पनि हाम्रो दिमाग चाहिँ त्यो सामन्ती दिमाग हो क्या। हाम्रो संस्कार सामन्ती संस्कार हो। हामी त्यो कल्चरबाट हुर्केर आएको हुनाले तपाईँको वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले हामीलाई पहिल्यै खाइसकेको हुन्छ क्या। त्यसो भएर पहिचान दिन पनि हामी चाहिँ अड्क्यौँ। र यहाँ कम्युनिस्ट मुभमेन्टमा सबभन्दा ठुलो चाहिँ आदिवासी जनजाति र कम्युनिस्ट मुभमेन्टको बिचको एउटा तपाईँको ठुलो ग्याप यहाँ नै छ। मैले अघि तपाईँलाई यो नाम नलिकन भनेको थिएँ, कम्युनिस्ट मुभमेन्ट र आदिवासी मुभमेन्टलाई विभाजित गर्ने, सेग्रिगेट गर्ने कुरा नै यो रह्यो क्या। यदि तपाईँको जुन बेलामा प्रदेशहरूको नाम राखिन्थ्यो त्यो बेलामा एमाले र माओवादी केन्द्र एक ठाउँमा थियो, झन्डै 2/3 चाहिँ सरकार थियो होइन, 62% कि 64% जना के अरे तपाईँको संसदमा चाहिँ बाहुल्यता छ। त्यही बेलामा हाम्रो जोड के थियो भन्दाखेरि यही बेलामा चाहिँ प्रदेशहरूको नाम पहिचानसहितको हुनुपर्छ हाम्रो जोड थियो। हामीले हाम्रा साथीहरूलाई भन्यौँ, तलका चाहिँ कार्यकर्ता साथीहरूलाई पनि भन्यौँ, नेताहरूलाई भन्यौँ र हामीले के भने त अब यसरी जानुपर्छ भन्यौँ, तर त्यो कुरा नेतृत्वबाट भएन। त्यसै कारण नै अहिले चाहिँ हिजो तपाईँको चाहिँ कम्युनिस्ट मुभमेन्ट भन्नु र होइन उत्पीडित समुदायको मुभमेन्ट चाहिँ भन्नु नाममा कोही कोही बेला फरक पर्थ्यो होला, तर मुद्दामा फरक थिएन। हामी एक ठाउँमा थियो, एउटै थियो। अहिले विभाजन भएको छ। त्यसै कारण मैले यहाँ अघि सुरुमा कुरा गरेँ नि, नेपालको कम्युनिस्ट मुभमेन्टको विभाजन के अरे कमजोर हुनुको एउटा कारण यो पनि हो। अनि यतापट्टि अब उत्पीडितहरूको मुभमेन्ट चाहिँ उठि नसक्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ नयाँ यो फाटोमा एउटा यो भ्याक्युम जुन बनेको थियो नि त, त्यो भ्याक्युम पुरा गर्नको लागि चाहिँ आदिवासी जनजातिहरूले अथवा उत्पीडितहरूले एउटा वैचारिक राजनीतिक कार्यक्रम बनाएर अगाडि आउनु पर्थ्यो। त्यो बन्नुभन्दा अगाडि नै यो मुभमेन्ट चाहिँ हाइज्याक भयो। मेरो पहिलो सन्देश चाहिँ के हो भन्दाखेरि यो आदिवासी आन्दोलन र कम्युनिस्ट आन्दोलनहरूको बिचमा अथवा लोकतान्त्रिक आन्दोलनहरूको बिचमा जुन एउटा वैचारिक खाडल बनेको छ त्यो पुरा गर्नको लागि वामपन्थी आन्दोलनले पनि, लोकतान्त्रिक आन्दोलनले पनि, अरू सबै आन्दोलनले त्यो खाडल पुरा गर्नको लागि एउटा साझा दृष्टिकोण बनाउन जरुरी छ। मेरो पहिलो सन्देश यो हो। मेरो दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्रमा उत्पीडित समुदायहरूको लागि निकै धेरै अधिकारको मापदण्डको क्षेत्रमा निकै विकास भएको छ। आदिवासीहरूको तपाईँको चाहिँ ILO 169, त्यस्तै गरेर आदिवासी जातिको घोषणा को अधिकारको घोषणापत्र, संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र बनेको छ। त्यस्तै गरेर अब तपाईँ दलितहरूकै कुरा गर्ने, जाति विभेदको सन्दर्भमा होइन तपाईँ चाहिँ सर्ट यस्ता धेरै कुराहरू बनिसकेका छन्। त्यसो भएको हुनाले म एउटा अहिले कानुन निर्माता सम्म पुगेको हुनाले म नेपालको कानुन निर्माणमा लाग्नुभएको जति पनि तपाईँको सांसदहरू हुनुहुन्छ अथवा यो मुद्दामा इन्गेज हुनुहुन्छ, मेरो चाहिँ दोस्रो आग्रह के हो त भन्दाखेरि अन्तर्राष्ट्रिय कानुनहरूलाई, मानवाधिकारका मापदण्डहरूलाई प्रयोग गरेर नेपालमा भएका सबै विभेदहरूलाई के अरे समाधान गर्ने दृष्टिकोणले हामी सबैजना खुला भएर त्यो ठाउँमा लागौँ र यो विभेदको अन्त्य चाहिँ हाम्रै पालामा अन्त्य होस्। भोलिको जनताले हिजोको यिनीहरूले यति पनि गर्न सकेन रहेछ, यी बुद्धि नभएका भन्ने अर्थमा हामीलाई नलिउन्। हामी एउटा क्रान्तिकारी, हामीले यति ठुलो परिवर्तन गरिसक्यौँ, त्यस कारण यो परिवर्तनको अन्तिम टुङ्गोमा हामीले लगाउँ र हाम्रो भविष्यको जनता के अरे सन्ततिको लागि चाहिँ विकास मात्रै रहोस्, होइन ह्युम्यानिटीको विकास कसरी हुन्छ भन्ने मात्रै बाँकी रहोस्। यो तपाईँको के अरे विभेद, एक्सक्लुजन, डिस्क्रिमिनेसन छ, यसको अन्त्य चाहिँ हामीले नै गर्न पाऊँ, हाम्रै पालामा यो सम्पन्न होस् भन्ने चाहिँ मेरो आग्रह छ।